कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको गत बिहिबार बसेको बैठकले खाद्य तथा अत्यावश्यक वस्तु र ठूला आयोजनाहरूलाई सञ्चालन गर्न दिने निर्णय गरेको थियो। उद्योगभित्र नै कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पूरा गरी सञ्चालन गर्न दिने निर्णय गरेसँगै स्थानीय तहमा कृषि लगायतका उद्योगहरू धमाधम खुल्न थालेका छन्। तर यो निर्णयबाट स्थानीय सरकारलाई व्यवस्थापनमा समस्या परेको छ। सरकारको निर्णयसँगै झापामा चिया बगान सञ्चालकले मजदुरहरूलाई काममा फर्कन निर्देशन दिएपछि समस्या जटिल भएको हो। त्रिवेणी ग्रुप झापाले बेर्ने चिया बगानका मजदुरहरूलाई काममा लगाएपछि बगान पुग्नुभएका बुद्ध शान्ति गाउँपालिकाका अध्यक्ष रमेश कुमार भुजेलले सरकारको दोहोरो चरित्रका कारण स्थानीय तहमा व्यवस्थापन गर्न समस्या भएको गुनासो गर्दै कैयौं सरकारी कर्मचारीलाई घरमै बसाएर तलब दिने सरकारले श्रमिकलाई दिन नसक्ने भए आफूहरूले नै व्यवस्था गर्ने चुनौती दिनुभएको छ।
उसले त भेडा बाख्रा सम्झेको, श्रमिकलाई भेडा बाख्रा सम्झेको छ। ल हेर्नु, जम्मै त्यत्रो शिक्षक छ, त्यत्रो चाहिँ कर्मचारी छ, उनीहरू घरमा बसी बसी घरभित्र बसेर खानु भन्छ, सुन्नुभएको छ होला नि, घरमा बस्नु भन्छ, के अरे टेलिफोनको र के अरे के भन्छ दूरसञ्चारमा चाहिँ उहाँ ब्याकटोनमा चाहिँ घरैमा बस्नु, बाहिर ननिक्लिनु भनेर भन्छ, त्यो देखाउने। अनि यतातिर श्रमिकलाई ल्याएर काम लाउने। तपाईँहरूलाई भेडा बाख्रा सम्झेको सरकारले? गरिबी दुखी मान्छे होइन, उहाँहरूलाई रोग लाग्दैन, त्यो पनि फेरि विषादी छिट्न लगाइरहेको छ। अब विषादी छिट्न लगाइरहेको छ। यत्रावधि बसेछन् सरकारले सङ्घाइसँग के छ, सङ्घाइले कर पनि तिरेको छैन, केही पनि गरेको छैन, अहिलेसम्म तिरेको छैन। न यो भूमिको चाहिँ उसले कर तिरेको छ, गाउँपालिकालाई केही पनि तिरेको छैन। उसले लगेर पैसा खाइरहेको छ र उसले तिर्नुपर्ने सामान रकम तिरेको छैन। अनि सरकार चाहिँ डराएर थुरथुर भएर चाहिँ के खाएको छ सरकारले भने हामीले चाहिँ खाएको छ भन्नु पर्यो, घुस खाएको छ भन्नु पर्यो, होइन भने किन लिन सक्दैन? र श्रमिकलाई त यहाँ बसी बसी घरमा राखिराखी तैँले चाहिँ त्यो यो महिनावारी कति पाउँछ, हप्तावारी कति पाउँछ त्यो दिएर चाहिँ राख श्रमिकलाई भनेर भन्न सक्दैन, सक्दैन। यदि सरकारले हात उठायो भने गाउँपालिकाले खुवाउँछ।
चिया बगानले कि काममा आउन कि राजीनामा दिन दबाब दिँदै जबरजस्ती मजदुरहरूलाई हस्ताक्षर गराउँदै काममा लगाएको छ। चिया बगानका प्रबन्धक नीतिश कुमार जयसवालले सरकारले उद्योग खोल्ने निर्णय गरेकाले आफूहरूले नगरपालिकालाई पत्र दिएर काम सुरु गरेको, तर कुनै पनि मजदुरहरूलाई जबरजस्ती काममा नलगाएको दावी गर्नुभएको छ।
नहीं, हम लोग उन लोग का समिति से समिति पत्र समझौता पत्र साइन हुआ था। उसके बाद में उन लोग को हम लोग चल लगाने के लिए, हम लोग काम करने के लिए राजी है। उसमें सेफ्टी मापदंड वगैरह वगैरह सब उसका नज़र उसमें ध्यान रखते हुए इस काम को लगाया गया। हम लोग जबरदस्ती किसी को नहीं लगाया। नहीं, हम लोग इस हिसाब से लगाया ना कि जो किसी को कुछ नहीं हो बोल के, जो मेंटेनेंस जो सेफ्टी गार्ड्स वगैरह दिया गया।
झापा बुद्ध शान्ति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्रप्रसाद चापागाईले भने तत्काल बगान खोल्न मिल्दैन भनेर जवाफ दिएको, तर बगानले जबरजस्ती मजदुरहरूलाई बोलाएर काममा लगाएको बताउनु भएको छ।
यो लकडाउनको परिस्थितिमा यो काम गर्न मिल्दैन थियो। हिजो उहाँहरू गाउँपालिकामा चाहिँ यहाँबाट चाहिँ यो बगानको तर्फबाट चाहिँ त्यो खुलाइ पाऊँ भनेर एउटा अनुरोध सहितको एउटा पत्र लिएर आउनु भएको थियो हिजो 4 बजीतिर। म नै चाहिँ मैले नि पत्र बुझेको छु र उहाँहरूलाई जसले पत्र लिएर आउनु भएको थियो उहाँलाई चाहिँ माथिबाट आएको पत्र चिया बगानमा चाहिँ चिया टिप्न लगायतको कामहरू गर्नमा चाहिँ स्थानीय तहले मापदण्ड बनाई यो कोरोना भाइरस फैलिने नसर्ने कुराको चाहिँ ग्यारेन्टीको मापदण्ड बनाई यसलाई आवश्यकता भएमा निर्णय गरेर चाहिँ काम सुरु गर्नुपर्छ। अहिले तपाईँहरूले सुरु गर्न मिल्दैन भनेर आधिकारिक ढङ्गले मैले उहाँहरूलाई जवाब दिएको हो र गाउँपालिका निर्णय गरेर पत्र दिन्छ, यदि खुलाउनु पर्यो भने, अन्यथा अहिले नखोल्नु भनेर भन्दा भन्दै उहाँहरूले जबरजस्ती रूपमा यो।
चिया बगानमा काम गर्ने मजदुरहरूले भने टिप्न आदेश आएपछि आफूहरू काममा फर्केको बताउँछन्।
अब मैले अब सही नगर्दा तैँले सही गरिदिनुहोस्, हामीलाई पैसा दिएन भन्नुहुन्छ। कतिपय मान्छेले बुझ्नुहुन्न होइन, त्यसमा पनि कतिपयले बुझ्नुहुन्छ, कतिपयले अबुझ हुनुहुन्छ। ए तैँले सही नगर्दा हामीलाई बगानबाट पैसा पनि दिएन भन्नु होला, भोलि गएर त्यो आरोप पनि मेरै टाउकोमा आइलाग्छ भन्नाले गर्दा अब मैले गर्दाखेरि सबैको यो पेट मर्छ भनेदेखि अब ठिकै छ, भोलि आएको खण्डमा म जिम्मेवारी छुइनँ है भनेर मैले त्यो कुरा पनि भनेको छु। त्यो जिम्मेवारी म लिँदिनँ, तर भोलि के आइलाग्यो भने तपाईँहरू जिम्मेवारी हुनुपर्छ भनेर मैले सही गरेको छु।
चिया टिप्ने मजदुरहरूलाई दैनिक प्रति व्यक्ति 385 रुपैयाँ ज्याला दिने गरेको बगानले कतिपय मजदुरहरूलाई पुस यताको पारिश्रमिक अझै उपलब्ध गराएको छैन। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले ठूला आयोजनामा काम गर्ने कामदारहरूलाई उद्योगभित्र नै सुरक्षाको व्यवस्था मिलाई काम गर्ने वातावरण मिलाउने उद्योगहरूलाई अवरोध नगर्ने निर्णय गरेको थियो। तर बगान सञ्चालकले सुरक्षाको प्रबन्ध मिलाएको बताए पनि मजदुरसँग मास्क बाहेक अन्य सुरक्षाका सामग्री छैनन्। बगानमा काम गर्ने मजदुरहरूका नेताहरू भने न त मजदुरको सुरक्षाका बारेमा बोल्न सकेका छन्, न त उनीहरूले पाउने पारिश्रमिकको बारेमा नै।